यादव खरेल गीत सिर्जना, सिनेमा निर्माण र रेडियो पत्रकारितामा धेरै काम गर्नुभएको छ। चेलीबेटी, लोभी पापी, प्रेमपिण्ड, नासु, हत्तेरी, आदि कवि भानुभक्त जस्ता आदि उहाँद्वारा निर्मित सिनेमाहरू हुन्। विक्रम सम्वत 2000 फागुनमा काभ्रेको पलाञ्चोकमा जन्मेका खरेलले बीबीसी लन्डन र रेडियो नेपालमा समेत काम गर्नुभएको थियो। खलियान खोला र खुँदो। पलाञ्चोकको गाउँ बेसी मधेस र काठमाडौँमा मेरो बाल्यकाल बित्यो। गाउँमा पाखा बाली र फलफुल हुन्थे भने तराईमा धान, घैया र आँपघारी। बेसीमा औलोको दर हुन्थ्यो, त्यसैले धेरैजसो हामी गाउँमै बस्थ्यौँ। गाउँमा थामको चौर, सिमल चौर र पिपलका रुख हाम्रो खेल्ने ठाउँ थिए। चिमुसी, दन्दी पियो, गाँठो लुकाई, तेल कासा र भोगटेको भकुण्ड हाम्रो पहाडी खेल थिए भने मधेसमा धेरैजसो गाडा चढ्ने र दौडाउने गरेर मजा लिन्थ्यो। मधेसमा पहलमानहरूले कुस्ती र लाठी चलाउने खेल पनि हामीलाई सिकाउँथे। सप्तरीका नगो भन्ने ठाउँमा बुवाको जमिनदारी थियो। प्रत्येक वर्ष 3 महिना जति जाडो छल्न हामी त्यहाँ पुग्थ्यौँ। त्यहाँ हाम्रो आफ्नै पोखरी थियो। पोखरीमा माछा पालिएको थियो। त्यहाँ हामी पौडी खेल्ने, लुगा धुने र नुहाउने पनि गर्थ्यौँ। पढाइमा म उम्दा नभए पनि सालाखाला विद्यार्थी थिएँ। खेलकुदमा लाग्ने, विद्यार्थी युनियनमा काम गर्ने र नाटक खेल्ने बानीले पढाइलाई धेरै समय दिन पनि सक्दिनथेँ। धुलौटोमा लेख्दै पलाञ्चोकबाटै मेरो पढाइ सुरु भएको थियो। लत्ता हालेको कालो मसीले बाँसका खपटामा बान्की मिलाएर लेख्ने अभ्यास खुब गरिन्थ्यो। खपटामा लेख्न जानेपछि नेपाली कागजमा लेख्न पाइन्थ्यो। पछि काठमाडौँको पद्मोदय र मधेसमा पनि पढेँ। पद्मोदय पढ्दा शैक्षिक रेडियो कार्यक्रममा बोल्न चेत भवन धाउने गर्थे। कार्यक्रममा बोले बापत केही पैसा पाउँदा म फुरुक्क पर्थेँ। कर्णजङ थापा, मधुकर बस्नेत आदि त्यो बेला मेरा सहकर्मी थिए। मधेसका स्कुलमा पढ्दा कक्षा सुरु हुनुअघि राष्ट्रिय गान गाउनु पर्थ्यो, तर त्यो राष्ट्रिय गान नेपाली नभएर भारतीय हुन्थ्यो। जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। यो गीत एकजना विद्यार्थीले भत्याएपछि सबैले दोहोऱ्याउनु पर्थ्यो। म मनमा नै कल्पना गर्थेँ, त्यो अगाडि उभिएर भत्याउने विद्यार्थी त म पो हुनुपर्ने। मधेसका दिन साँच्चै रमाइला हुन्थे। खलियानमा दाइँ चलिरहेको हुन्थ्यो। हामी छाप्रोमा बसेर हेर्थ्यौँ। खोलामा माछा मार्थ्यौँ। पूर्णिमाका बेला जुनेली रातमा माछा मार्दा झन् रमाइलो हुन्थ्यो। रसेटोमा उखु पेलिन्थ्यो। हामी उखु, खुदो र सक्खर खान्थ्यौँ। उखुको लाक्रो पोलेर पड्काउँदा अनौठो आवाज आउँथ्यो। हामी त्यो आवाज सुन्न उखु पोलिरहन्थ्यौँ। खेतमा 1-2 महिना बस्ने गरी कुमाले आउँथे। उनीहरू चक्का घुमाउँदै माटोका विभिन्न भाँडाकुँडा बनाउँथे। हरेक रात घुर बालिन्थ्यो र वरिपरि बसेर आगो तापिन्थ्यो। साँझ पख नियमित रूपमा भजन चल्थ्यो। भजन मण्डली हाम्रै घरमा आउँथे। हार्मोनियम र तबलाका सुमधुर आवाजले साँझ रमाइलो बन्थ्यो। रामलीला लिएर आउनेले रामको रमाइलो नाटक देखाउँथे। आफ्नै बारी र बगैँचामा नाटक हेर्न पाउँदा म मन प्रसन्न हुन्थ्यो। पहाडमा पनि कम्ती रमाइलो हुन्नथ्यो। दसैँमा धेरै दिनसम्म घरमा बसेर दमाई दाईले लुगा सिउँथे। नयाँ दौरा सुरुवाल र पलाञ्चोके जुत्ता लगाउन पाउँदा खुसीको सीमा रहन्नथ्यो। विजया दशमीमा गाउँभरिका दाजुभाइ टीका थाप्न आउँथे। टीका थाप्न आउनेका सबैका पनि हात खाली हुन्नथे। एक कायो केरा, दुईवटा किरौला, केही अम्बा, दहीको थेकी सबैले केही न केही बोकेकै हुन्थे। टीका जमारा लगाइदिएपछि उनीहरूलाई चिउरा, अचार र दुनामा मासु दिन्थ्यो। पूर्णिमासम्म दही, तरकारी र फलफुल घरमा छेलो खेलो हुन्थ्यो। त्यो बेला फलफुल र दही दुध बेच्ने चलन थिएन। आत्मीयता र हार्दिकता थियो। सबैले सबैलाई माया गर्थे। पलाञ्चोक जात्रामा मिठा मिठा गीत गम्कन्थे। कुटाकुट गर्ने र केटी घिच्याउने पनि हुन्थे। जनै पूर्णिमाका बेला बुढापाका कतुवा घुमाउँदै जनै बनाउँथे। तराईमा फागु खुब जम्थ्यो। मायाका रम छर्कँदै रमाइलो गरिन्थ्यो। परिवर्तनसँगै हराउँदै गएका ती हार्दिकता हामीले जोगाउनुपर्छ। जीवन चलायमान हुनुपर्छ। निरन्तर लागेमा कछुवाले पनि खरायोलाई दौडमा जित्छ भन्ने हामीले बुझेका छौँ।